पहिलो यूहन्नाको पुस्तक 2 अध्याय यसको 24औं पद। जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। हामीहरू सबै परमप्रभु परमेश्वरका पवित्र वचनहरूप्रति आज्ञाकारी बन्यौँ, तब हामीहरूले उद्धार र मुक्ति पायौँ। हामीहरूले पवित्र वचन सुनेर ती वचनहरूप्रति आज्ञाकारी भएपछि परमेश्वरको निम्ति हामीहरूले फल फलाउन सक्दछौँ। धेरै नै पहिलेदेखि नै सुन्दै आएको कि तिमीमा रहिरहोस्, तिमीमा बनिरहोस्। परमेश्वरलाई जहिलेदेखि चिन्यौँ, उहाँको बारेमा थाहा पायौँ, पवित्र वचनहरू सुन्यौँ, ती कुराहरूलाई कहिले पनि नभुलौँ। पवित्र वचन सुनेपछि ती वचनलाई भुल्न वा बिर्सनको लागि होइन, तर वचनमा रहिरहनु वा बनिरहनुको अर्थ हो यो। हामीले परमेश्वरका पवित्र वचन अनुसार जीवन बिताएर त्यसै अनुसार काम गरौँ। बाइबलले भन्दछ कि पवित्र वचन सुनेपछि त्यसलाई सुनेको नसुने झैँ गर्नेहरूले आफैलाई धोका दिएका हुन्छन्। जीवनको भावमा नबगाउँ, नबहौँ। यसकारण पवित्र वचनलाई सुनौँ र सुनाउँ पनि, साथै वचनलाई पक्रेर राखौँ भनेर पनि लेखिएको छ। हामीहरूको आत्मिक वृद्धि अनुसार पवित्र आत्माले हामीलाई पवित्र वचनको अर्थ पनि बताइदिनुहुन्छ। हामीहरूको आजको जीवनको लागि अनि आउने समयको तयारीको लागि बाइबलका वचन, विचार अनि उपदेशहरू सर्वश्रेष्ठ छन्। वचनमा दिनदिनै समय बिताएपछि हामीहरूले पवित्र वचनलाई धेरैभन्दा धेरै बुझ्न र सम्झन सक्दछौँ अनि वचनअनुसार आज्ञाकारी भएर जीवन बिताएपछि आजको जीवनको समय अनि अनन्त जीवनको समयमा पनि आशिषको कारण बन्न सक्दछ। पवित्र वचन जब हामीहरूभित्र वास गरेको हुन्छ या हामीहरू पवित्र वचनप्रति आज्ञाकारी रहन सकेको खण्डमा हामीहरू परमेश्वरमा वास गरिरहेका हुनेछौँ भनेर लेखेको छ। परमेश्वरका पवित्र वचनहरूमा बनिरहने आवश्यकता अनि त्यसको गम्भीरताको बारेमा यसले दर्शाउँदछ। तिमी ममा अनि मेरो वचन तिमीमा वास गरेको खण्डमा तिमी धेरै नै फलवन्त बन्नेछौ भनेर यस प्रकार प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष प्रदान गर्नुभएको होस्।